पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले नेपालमा सम्पन्न निर्वाचनमा विजय हासिल गरेकोमा रवि लामिछाने र बालेन्द्र शाहलाई बधाई दिएका छन्। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक मतगणना सकिएसँगै आगामी संसदको सम्भावित अङ्कगणित स्पष्ट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सीट जितेको छ भने समानुपातिकतर्फ सेन्ट लग फर्मुला अनुसार करिब 57 सीट पाउने अनुमान गरिएको छ। इरानको मिसाइल आक्रमणमा संयुक्त अरब इमिरेट्समा ज्यान गुमाएका दिवस श्रेष्ठको शव परिवारलाई हस्तान्तरण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च विवरण बुझाएका छन्। लामिछानेले जिल्ला निर्वाचन कार्यालय चितवनमा विवरण बुझाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी मुद्दाको अभियोग पत्र फिर्ताको रिट पूर्ण सुनवाईको लागि पेश हुने भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले नेपालमा सम्पन्न निर्वाचनमा विजय हासिल गरेकोमा रवि लामिछाने र बालेन्द्र शाहलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नेपाली जनताले नयाँ र गतिशील नेतृत्वप्रति देखाएको विश्वासको प्रतिबिम्ब यो विजय भएको उल्लेख गरेका छन्। साथै नवगठित सरकारसँग सहकार्य गर्दै पाकिस्तान र नेपाल बीचको ऐतिहासिक मित्रता अझ सुदृढ बनाउने अपेक्षा व्यक्त गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक मतगणना सकिएसँगै आगामी संसदको सम्भावित अङ्कगणित स्पष्ट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सीट जितेको छ भने समानुपातिकतर्फ सेन्ट लग फर्मुला अनुसार करिब 57 सीट पाउने अनुमान गरिएको छ। यस अनुसार रास्वपाको कुल सीट 182 पुग्ने देखिन्छ, जुन दुई तिहाई बहुमतको लागि आवश्यक 184 सीटभन्दा 2 सीट कम हो। समानुपातिकमा रास्वपाले 1,07,64,889 मत मध्ये 51,46,681 मत करिब 47% प्राप्त गरेको छ। इरानको मिसाइल आक्रमणमा संयुक्त अरब इमिरेट्समा ज्यान गुमाएका दिवस श्रेष्ठको शव परिवारलाई हस्तान्तरण गरिएको छ। नेपालको परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरी आवश्यक कानूनी प्रक्रिया पूरा गरेर शव परिवारलाई बुझाइएको जानकारी दिएको हो। मन्त्रालयका महाशाखा प्रमुख रामकाजी खड्काले मृतक परिवारलाई क्षतिपूर्ति दिने प्रक्रिया पनि सुरु भइसकेको बताएका छन्। गोर्खाको भीमसेन थापा गाउँपालिका 7का श्रेष्ठ युएमा सुरक्षा गार्डका रूपमा कार्यरत थिए। मन्त्रालयले मध्य पूर्वमा रहेका नेपालीहरू सुरक्षित रहेको र उनीहरूको सुरक्षाको लागि आवश्यक सूचना तथा ट्राभल एडभाइजरी जारी गरिरहेको जनाएको छ। निर्वाचन आयोगले करोडौं रुपियाँ खर्च गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा बदर मत उल्लेख्य देखिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 5% भन्दा बढी मत बदर भएको छ भने समानुपातिकतर्फ करिब 3% हाराहारीमा मत बदर भएको छ। प्रारम्भिक अध्ययनले प्रत्यक्षतर्फ मतदाताले एउटै मतपत्रमा दुई वा बढी चुनाव चिन्हमा छाप लगाउँदा धेरै मत बदर भएको हुन सक्ने देखाएको छ। बदर मतको वास्तविक कारण पत्ता लगाउन आयोगले थप अध्ययन गरिरहेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी मुद्दाको अभियोग पत्र फिर्ताको रिट पूर्ण सुनवाईको लागि पेश हुने भएको छ। सर्वोच्च अदालतले चैत 1 गतेको लागि पूर्ण सुनवाई तोकेको छ, जहाँ न्यायाधीशहरू सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सुनवाई गर्नेछन्। महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथिको मुद्दा संशोधन गर्न निर्देशन दिएपछि वरिष्ठ अधिवक्ता र कानूनका विद्यार्थीले रिट दायर गरेका थिए। निर्वाचन आयोग अन्तर्गतका जिल्ला निर्वाचन कार्यालयहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा उम्मेदवारी दिएका सबै उम्मेद्वारहरूलाई आफ्नो निर्वाचन खर्चको विवरण सार्वजनिक गरी बुझाउन आग्रह गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को अनुसूची 41 अनुसार खर्च विवरण तयार गरी उम्मेद्वार स्वयं वा प्रतिनिधि मार्फत तोकिएको समयभित्र पेश गर्न भनिएको छ। उक्त विवरण आयोगको कान्तिपथ स्थित कार्यालय वा सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा बुझाउन सकिने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च विवरण बुझाएका छन्। लामिछानेले जिल्ला निर्वाचन कार्यालय चितवनमा विवरण बुझाएका हुन्। चितवन 2बाट चुनाव लडेका उनले कुल 9,89,987 रुपियाँ खर्च भएको जानकारी दिएका छन्। विवरण अनुसार यातायात तथा इन्धनमा 2,95,000, गोष्ठी तथा भेलामा 1,80,000, खाद्यान्न तथा राशनमा 1,26,000, नमुना मतपत्र छपाईमा 68,161 रुपियाँ खर्च गरिएको छ। साथै मनोनयन दर्ता, मतदाता प्रशिक्षण, प्रचार प्रसार र हवाई यात्रामा पनि खर्च गरिएको उल्लेख छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारतको नयाँ दिल्लीमा आयोजना हुने एनएक्सटी 2026 ग्लोबल समिटमा सहभागी हुन प्रस्थान गरेका छन्। समिट मार्च 12, 13 र 14मा नयाँ दिल्ली स्थित भारत मण्डपमा आयोजना हुनेछ र प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुनेछन्। डाक्टर भट्टराईले 14 मार्चमा Democracy in the Age of MIA Digital Governance and the Youth शीर्षकको सत्र सम्बोधन गरी सोही दिन स्वदेश फर्कनेछन्।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम अपेक्षा भन्दा फरक र केही हदसम्म अप्रत्याशित भएको बताएका छन्। आज संचारकर्मीसँग कुरा गर्दै पुराना दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, कम्युनिस्ट दलहरू तथा मधेस केन्द्रित दलहरूका लागि नतिजा अनपेक्षित जस्तो देखिएको बताएका हुन्। उनले निर्वाचन परिणामबारे पार्टीभित्र थप छलफल हुन बाँकी रहेको उल्लेख गर्दै नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देश र जनताको हितमा कस्तो काम गर्छन् भन्ने कुराले आगामी राजनैतिक दिशा तय हुने बताएका छन्। सिटौलाले बदलिदो राजनैतिक परिस्थिति र नयाँ शक्तिको उदयसँगै राजनैतिक भूमिकामा पनि परिवर्तन आएको भन्दै नयाँ परिवेशमा राष्ट्रिय सभाको भूमिका अझ महत्वपूर्ण हुने धारणा व्यक्त गरेका छन्। नेपाली कंग्रेस झापा जिल्ला कार्य समितिले पार्टी हित विपरीत गतिविधि गरेको आरोपमा केही सदस्यलाई निष्कासनको प्रक्रिया अघि बढाएको छ। जिल्ला समितिको फागुन 26 गतेको बैठकले प्रतिनिधि सभा निर्वाचन 2082मा पार्टीका आधिकारिक उम्मेद्वारको विपक्षमा प्रचार प्रसार गरेको निष्कर्ष निकाल्दै कारबाही सिफारिस गरेको हो। जिल्ला कार्य समिति सदस्य ठमनाथ नेपाल र मुना भट्टराई सहित शम्भु खड्का, टेक नारायण संग्रौला र दिपेन्द्र थापालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न केन्द्रीय अनुशासन समितिमा सिफारिस गरिएको जिल्ला सचिव कृष्ण होमागाईले जानकारी दिएका छन्। समितिले पार्टीको नीति, अनुशासन र निर्णयको पालना गर्न सबै सदस्यलाई आग्रह पनि गरेको छ। राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे दिल्ली बजार कारागारबाट आज रिहा भएका छन्। दिल्ली बजार कारागारका जेलर बाबुराम अर्यालका अनुसार उनलाई सजाय अवधि र छुट सुविधाका आधारमा रिहा गरिएको हो। मनाङ्गेलाई 2061 सालमा मिलन गुरुङमाथि हात छिन्ने गरी तरबार प्रहार गरेको घटनामा ज्यान मार्ने उद्योग कसुरमा दोषी ठहर गर्दै सर्वोच्चले 5 वर्ष कैद सजाय सुनाएको थियो। यसअघि नै उनी 2 वर्ष 8 महिना जेल बसिसकेका थिए भने काठमाडौँ जिल्ला अदालतले 20% कैद छुट दिने आदेश दिएपछि बाँकी सजाय अवधि पूरा मान्दै उनलाई रिहा गरिएको हो। धरानमा पार्किङमा राखेका 6वटा बसमा आगलागी हुँदा 3वटा बस पूर्ण रूपमा जलेर नष्ट भएका छन्। गैराती अटल ग्यारेजमा पार्किङ गरिएका बसमा आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काका अनुसार को 1 ख 6274 नम्बरको कृष्ण बस, प्र 1 01001 ख 4037 नम्बरको कन्का यातायात र बा 4 ख 5759 नम्बरको पाथीभरा दर्शन बस पूर्ण रूपमा जलेका छन्। अन्य 3 बसमा पनि आंशिक क्षति पुगेको छ। प्रारम्भिक अनुसन्धानमा बसभित्रै तार सर्ट भएर आगलागी भएको हुन सक्ने देखिएको प्रहरीले अनुमान गरेको छ। सीसीटीभी फुटेजमा शंकास्पद गतिविधि नदेखिएकाले घटनाबारे थप अनुसन्धान जारी छ। नेपाल वायु सेवा निगमले मध्यपूर्वमा बढेको तनावका कारण दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका यात्रु उद्धार गर्न विशेष उडान गर्ने भएको छ। निगमका कार्यकारी निर्देशक अमृतमान श्रेष्ठका अनुसार व्हाइट बडी विमान आज राति 11:15 बजे काठमाडौँबाट दुबईको लागि उड्नेछ र त्यहाँ रहेका यात्रु लिएर बिहिबार बिहान 4:10 बजे फर्कने तालिका रहेको छ। विशेष उडानमा करिब 270-280 जना यात्रु दुबई पुग्नेछन्। दुबईमा रोकिएका यात्रुहरूलाई पहिलो आउनेलाई पहिलो प्राथमिकताका आधारमा स्वदेश फर्काइने निगमले जनाएको छ। नेपाल ग्यास उद्योग प्रणालीले बजारमा ग्यासको नियमित आपूर्ति र सहज वितरण सुनिश्चित गर्न आवश्यक निर्देशन जारी गरेको छ। उद्योगले तोकिएको मूल्य र निर्धारित वितरण प्रणाली अनुसार मात्रै ग्यास खरिद बिक्री गर्न आग्रह गर्दै उपभोक्तालाई अनावश्यक भण्डारण नगरी आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न अनुरोध गरेको छ। र बागलुङको ढोरपाटनमा दादुरा संक्रमण देखिएपछि स्थानीयमा त्रास फैलिएको छ। ढोरपाटन नगरपालिका 7, 8 र 9 मा 5 जनामा दादुरा पुष्टि भएको छ भने 74 जनामा शंकास्पद लक्षण देखिएको छ। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका अनुसार बोबाङ स्वास्थ्य चौकी र बुर्तिबाङ अस्पतालमा 26 शैय्याको आइसोलेसन बनाएर संक्रमितको उपचार सुरु गरिएको छ। संक्रमण फैलिन नदिन फागुन 29 देखि चैत 1 गतेसम्म विशेष खोप अभियान सञ्चालन गरिने र करिब 6763 जनालाई दादुरा विरुद्ध खोप लगाइने जनाइएको छ। संक्रमण फैलिएको कारण स्थानीय विद्यालयहरू पनि बन्द गरिएको छ।
सदर मतको 3% मत प्राप्त गरेका राजनीतिक दलहरूको मतलाई बिजोर नम्बरले 1, 3, 5, 7 यस्ता बिजोर नम्बरहरूले भाग गर्दै लगेर 110वटा ठुल्ठुला भागफलहरू जबसम्म आउँदैनन् तबसम्म भाग गरिरहन्छ। अनि 110वटा नम्बर आइसके पछाडि ती 110वटा ठुल्ठुला भागफलहरू चाहिँ कुन राजनैतिक दलमा कतिवटा परे भन्ने गणना गरिन्छ। त्यो गणना अनुसार त्यो सिट उहाँहरूलाई चाहिँ एलोकेट गरिन्छ। यसरी सामान्य सिद्धान्त, सामान्य एउटा मानिसहरूले बुझ्ने खालको सिद्धान्त चाहिँ यो, तर यसलाई हामी सेन्ट लक मेथड भन्छौँ। यो अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा आएकै विधि हो। यसमा यसैको विधि प्रयोग गरेर अब निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेका राजनीतिक दलहरूको मतलाई भाग गरेर यसरी सिट एलोकेट गर्ने प्रक्रियामा छ। यस सिट बाँडफाँड भइसके पछाडि पनि यसको अलिकति प्रक्रिया अझै बाँकी रहन्छ। निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था बमोजिम विभिन्न समूहहरूमा जस्तो आदिवासी जनजाति, मधेसी, खस आर्य, थारू यस्ता समुदायहरूको प्रतिनिधित्व कति प्रतिशत गर्नुपर्छ भन्ने कुरा पनि कानुनमै व्यवस्था छ। त्यो बमोजिम प्रतिनिधित्व भएर राजनीतिक दलहरूले 3 दिनभित्र निर्वाचन आयोगमा आफ्ना उम्मेदवारहरूको नाम पेश गर्नुपर्ने हुन्छ, बन्द सूचीमा भएका उम्मेदवारहरूको नाम पेश गर्नुपर्ने हुन्छ। त्यसमा पनि आयोगले भेरिफिकेसन गरेर, छानबिन गरेर त्यो कानुन बमोजिम पेश भएको छ कि छैन हेरेर अनि अन्तिम नामलाई चाहिँ निर्वाचित भएको घोषणा गरी प्रमाणपत्र वितरण गरिन्छ। निर्वाचन आयोगले सञ्चालन गर्ने मतदाता शिक्षा कार्यक्रमको मूल उद्देश्य भनेको बढीभन्दा बढी मतदाताहरूलाई मतदान कार्यमा सहभागी गराउने र निर्वाचनको कार्यमा, मतदानको कार्यमा हुने बदर मत प्रतिशतलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने उद्देश्य रहे बमोजिम यो पटकको निर्वाचनमा अलिकति प्रभावकारी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने उद्देश्य बमोजिम सञ्चालन भएको थियो। तर पनि निर्वाचन परिणामलाई हेर्दाखेरि अहिले आएको मत परिणामको एउटा रफ डाटा हेर्दाखेरि हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ अलिकति बढी मतहरू बदर भएका र समानुपातिक निर्वाचन प्रणालीतर्फ अलिक कम सङ्ख्यामा मत बदर भएको अवस्था देखिन्छ। यसलाई पर्सेन्टेजकै रूपमा भन्दा पनि हामी करिब करिब 5% भन्दा बढी सङ्ख्यामा चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतहरू बदर भएको देखिन्छ र समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ करिब करिब 3% हाराहारीमा मतहरू बदर भएको अवस्था देखिन्छ। अब यो अवस्थालाई हामीले अलिकति गम्भीर रूपमै लिएका छौँ। अब निर्वाचनमा निर्वाचन शिक्षा, मतदाता शिक्षा कार्यक्रम मात्रै यो बदर मत प्रतिशत घटाउनेमा प्रमुख भूमिका खेल्ने अथवा प्रमुख कारकको रूपमा नभएर अन्य विषयहरू पनि यसका कारकहरू हुन सक्छन्। अब बदर मतका प्रकृतिहरू कस्ता रहे त भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले केही अध्ययन पनि गर्न गइरहेको थियो। निर्वाचन भन्दा मतदानको कार्यभन्दा अगाडि केही अध्ययनका लागि जिल्ला कार्यालयहरूलाई अनुरोध गरिएको छ। ती प्राप्त भएपछि त्यसको अझ डिटेलमा त थाहा हुन्छ होला, तर अहिले प्रारम्भिक रूपमा आयोगले अध्ययन गर्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतदाताहरूले दुईटा चिन्हमा मतदान गरेको अवस्था अथवा मत सङ्केत गरेको अवस्थामा अलि बढी मतहरू बदर भएको हो कि भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।